पनि हामीले जम्मा 4,50,000 राखेको छौँ, 12,25,000 राखेको छौँ, 9,50,000 मात्रै राखेको छौँ है, 7,25,000 मात्रै राखेको छौँ। पनि हामीले जम्मा 5 लाखमा 3,50,000 राखेको छौँ। प्राइस 2,70,000मा आउँछ है त सर, 3,50,000मा पाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 4,50,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएबल छ। नमस्ते, स्वागत गर्न चाहन्छु हजुरहरूलाई चाहिँ लोक अटोमोबाइल्समा। आज चाहिँ मैले फेरि पनि हामीसँग भएका सम्पूर्ण गाडीहरूको विषयमा मूल्यसहित जानकारी चाहिँ लिएर आइसकेको छु। हामीसँग चाहिँ अहिले एकदमै सस्तोदेखि लिएर एकदमै महँगो हामीसँग 3-4 लाखदेखि लिएर 27 लाखसम्मको विभिन्न गाडीहरू रहेका छन्। आज चाहिँ म सबै गाडीहरूको विषयमा यहाँहरूलाई जानकारी मूल्यसहित दिने नै छु। सबैभन्दा पहिला चाहिँ म यो मारुति सुजुकी 800 गुरु कारको बारेमा भन्दैछु। यो चाहिँ 2006 मोडलको हो भने एकदमै फ्रेस कन्डिसनमा छ, पेन्ट पनि भर्खरै गरेर राखेको हौँ। यहाँहरूले गर्नुपर्ने खर्च केही पनि छैन यसमा, एकदमै सस्तो मूल्यमा पनि आएको छ। यो चाहिँ गुरु कार एकदमै बलियो कार हो। यसको प्राइस चाहिँ जम्मा 4,50,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएबल छ। त्यसै गरी हामीसँग अहिले यो मारुति सुजुकी कम्पनीको जेन पनि रहेको छ। यो चाहिँ 1000 सिसीमा। यसमा चाहिँ हजुरहरूले फिचर, यसमा चाहिँ एसी पनि पाउन सक्नुहुन्छ भने यो चाहिँ 2004 मोडलको हो। यसको प्राइस पनि हामीले जम्मा 4,50,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएबल त हुने नै छ। एकदमै फ्रेस कन्डिसनमा छ, भित्रको इन्टेरियरदेखि लिएर बाहिरको पेन्टहरू पनि हामीले भर्खरै गरेर राखेका हौँ। एकदमै राम्रो छ गाडी पनि। ल, यदि हजुरहरू चाहिँ यो मारुति सुजुकी कम्पनीको जेन लिन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। त्यसै गरी हामीसँग अहिले यो एकदमै रिसेल भ्यालु हाई भएको, मार्केटमा पनि रुचाएको मारुति सुजुकी कम्पनीको नै एकदमै सामानहरू सस्तो पाउने स्विफ्ट डिजायर सेडानमा चाहिँ डिजायर जेटेक्साईको टप भेरिएन्टमा रहेको छ। यो चाहिँ 2009 मोडलको हो भने यसको प्राइस चाहिँ जम्मा 12,25,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएबल त छँदैछ। हजुरले चाहिँ यसमा अप्सनहरू चाहिँ चारवटै power window, power steering, AC, heater, dual airbag लगायतका अप्सनहरू पाउन सक्नुहुन्छ भने एकदमै फ्रेस कन्डिसनमा छ यो गाडी पनि। यदि हजुरहरू चाहिँ स्विफ्ट डिजायर खोज्दै हुनुहुन्छ भने यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ है त। ल, त्यसै गरी हामीसँग अहिले रहेको छ यो फेरि मारुति सुजुकी कम्पनीको नै हामीसँग अहिले चाहिँ सबै नै एकदमै रिसेल भ्यालु हाई भएको गाडीहरू नै रहेको छ। यो पनि मारुति सुजुकी कम्पनीको अल्टो भन्ने बित्तिकै हजुरहरूले अब थाहा नै होला हजुरहरूलाई अल्टो भन्ने बित्तिकै कस्तो गाडी हो भनेर। यसको अप्सन चाहिँ हजुरहरूले एसी मात्रै पाउन सक्नुहुन्छ भने भर्खरै पेन्ट गरेको हो, यहाँहरूले गर्नुपर्ने खर्चहरू पनि केही पनि छैन, एकदमै फ्रेस कन्डिसनमा छ यो गाडी। यदि हजुरहरू यो गाडी लिन चाहनुहुन्छ भने यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्रै राखेको छौँ है। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ, यो चाहिँ कियाको पिकान्टो हो। यो चाहिँ 2006 मोडलको हो भने यसको प्राइस चाहिँ हामीले जम्मा 7,25,000 मात्रै राखेका छौँ, त्यसमा पनि नेगोसिएबल छ यहाँहरूलाई। यदि हजुरहरू चाहिँ 2006 मोडलको कियाको पिकान्टो लिन चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। त्यसै गरी हामीसँग यहाँ रहेको छ यो चाहिँ एकदमै रिसेल भ्यालु हाई भएको हुन्डाई कम्पनीको सेन्ट्रो गाडी हो भने यसको अप्सनहरू चाहिँ हजुरले सेमी अप्सनमा पाउन सक्नुहुन्छ, दुईवटा power window, power steering, AC, heater पाउन सक्नुहुन्छ भने अरू गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ। यो चाहिँ 2007 मोडलको हो भने यहाँहरूले गर्नुपर्ने खर्च पनि केही पनि छैन, एकदमै फ्रेस कन्डिसनमा छ गाडी। यदि हजुरहरू चाहिँ हुन्डाई कम्पनीको सेन्ट्रो लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ है। त्यसै गरी हामीसँग हुन्डाई कम्पनीकै सेन्ट्रो रहेको छ यहाँ पनि अर्को, यो चाहिँ 2009 मोडलको हुन्डाई कम्पनीको सेन्ट्रो रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 11,25,000 मात्रै राखेको छौँ। यसमा पनि हजुरहरूले अप्सन चाहिँ सेमी अप्सनमा पाउन सक्नुहुन्छ, दुईवटा power window, power steering, AC, heater लगायतका सेमी अप्सनमा पाउन सक्नुहुन्छ भने एकदमै फ्रेस कन्डिसनमा छ यो गाडी पनि। यसको प्राइस चाहिँ जम्मा हजुरहरूलाई 11,25,000 मैले भनि नै हालेँ। त्यसै गरी हामीसँग अहिले भर्खरै रिस्टक भएको यो पनि हुन्डाईकै इयोन इरा प्लस हो। यो चाहिँ 2012 मोडलको हो भने एकदमै फ्रेस कन्डिसनमा छ। अहिलेसम्म दुईजनाले मात्रै चढ्नु भएको छ, फोटो चाहिँ तिनवटा छ यसमा पनि एकदमै फ्रेस कन्डिसनमा छ। उहाँ चढ्ने मान्छेले एकदमै कन्डिसन बनाएर राख्नु भएको छ। यसमा नि हजुरहरूले सेमी अप्सनमा पाउन सक्नुहुन्छ भने एकदमै फ्रेस छ गाडी। यदि हजुरहरू इयोन इरा प्लस खोज्दै हुनुहुन्छ भने 2012 मोडलको यसको प्राइस चाहिँ जम्मा 9,75,000मै आउँछ हजुर। त्यसै गरी हजुरहरूले एकदमै सस्तो मूल्यमा एसयुभी कार खोज्दै हुनुहुन्छ भने यो चाहिँ 2011 मोडलको अहिलेसम्म सिङ्गल ह्यान्डमा रहेको जेली भन्ने गाडी हो। यो चाहिँ 2011 मोडलको। यसमा नि अप्सन हजुरहरूले फुल अप्सन पाउन सक्नुहुन्छ, चारवटै power window, power steering, AC heater पाउन सक्नुहुन्छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 7,25,000 राखेको छौँ। त्यसमा पनि हजुरहरूलाई केही डिस्काउन्ट हुन्छ। त्यसै गरी यहाँ रहेको छ हाम्रो गरी खानालाई स्कुलतिरको लागि एकदमै बेस्ट हुने इकोमा 7 सिटर भ्यान रहेको छ। यो चाहिँ एकदमै पावरफुल अनि कच्चीतिर पनि जाने 1200 सिसीमा रहेको यो इको 7 सिटर भ्यान चाहिँ हजुरहरूलाई जम्मा 11,50,000मा आउँछ। त्यसमा पनि हजुरहरूलाई नेगोसिएबल छ। यो चाहिँ 2014 मोडलको हो। यदि हजुरहरू चाहिँ स्कुलको लागि अन्य प्रयोजनको लागि इको भ्यानहरू खोज्दै हुनुहुन्छ भने यो चाहिँ बेस्ट हुनसक्छ। यसको प्राइस चाहिँ जम्मा 11,25,000 है। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ, यो पनि एकदमै फ्रेस कन्डिसनमै छ गाडी। यो चाहिँ फेटको पालियो भन्ने गाडी हो। यो चाहिँ 2006 मोडलको हो भने यसमा नि हजुरहरूले फुल अप्सन पाउन सक्नुहुन्छ, चारवटै power window, power steering, AC heater पाउन सक्नुहुन्छ भने यसको प्राइस पनि हामीले जम्मा 5,25,000 मात्रै राखेका छौँ। त्यसमा पनि अलिअलि केही हजुरहरूलाई मिलेर आउँछ। ल, यदि हजुरहरू चाहिँ यो फेटको पलियो लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग अरू बाहिर गाडीहरू रहेको छ। त्यसै गरी हामीसँग चाहिँ अर्को पनि रहेको छ, यो चाहिँ ब्रेजा ZDI plus 2017 मोडलको हो भने यसमा पनि हजुरहरूले फुल अप्सन पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले चारवटै power window, power steering, AC heater पाउन सक्नुहुन्छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 27,50,000 मात्रै राखेका छौँ। त्यसमा पनि यहाँहरूलाई केही डिस्काउन्ट त हुने नै छ। यदि हजुरहरू चाहिँ 2017 मोडलको यो सुजुकीको ब्रेजा ZDI plus लिने सोचमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ मैले भनि नै हालेँ 27,50,000। त्यसै गरी हामीसँग अफरोडको लागि एकदमै उपयुक्त हुने, अफरोड किङ भन्दा पनि हुन्छ यसलाई चाहिँ, अफरोडको लागि एकदमै उपयुक्त हुने, फोर will त हुँदैन तर फोर will जतिकै पावर हुने 1300 सिसीमा रहेको यो जोते गाडी पनि हामीसँग आइसकेको छ। यो चाहिँ 2008 मोडलको हो भने यसको प्राइस चाहिँ हामीले जम्मा 8 लाख रुपियाँ मात्रै राखेको छौँ। त्यसमा पनि हजुरहरूलाई केही मिलेर आउँछ। एकदमै बाहिरको पेन्टदेखि लिएर भित्रको इन्टेरियरहरू एकदमै फ्रेस कन्डिसनमा छ। यदि हजुरहरू अफरोडतिर जानको लागि गाडी खोज्दै हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ यो बेस्ट हुनसक्छ। यसको प्राइस चाहिँ हामीले जम्मा 8 लाख रुपियाँ मात्रै राखेको छौँ। त्यसमा नि नेगोसिएबल छ। त्यसै गरी हामीसँग यहाँ नहटाएर बाहिर पनि गाडीहरू रहेको छ। त्यसै गरी हामीसँग अहिले चाहिँ यो टोयोटाको इचो भन्ने गाडी आएको छ। यसमा नि हजुरहरूले सबै अप्सन फुल अप्सन पाउन सक्नुहुन्छ। चारवटै power window, power steering, AC heater पाउन सक्नुहुन्छ भने यसमा पनि हजुरहरूले गर्नुपर्ने खर्च केही पनि छैन, सबै अल मेन्टेन गरेर राखेको छौँ हामीले। चारवटै टायरहरू बाहिर इन्टेरियर एकदमै फ्रेस कन्डिसनमा छ, गर्नुपर्ने खर्च केही नै छैन। यदि हजुरहरू यो 2002 मोडलको टोयोटाको इचो लिन चाहनुहुन्छ भने यसको प्राइस चाहिँ जम्मा 5,25,000 राखेको छौँ है। त्यसै गरी हामीसँग सानो परिवारको लागि काठमाडौँ भ्यालीको लागि एकदमै उपयुक्त हुने टाटा नानो कार लिएर आएको छौँ। यो चाहिँ 2012 मोडलको हो भने यसको प्राइस चाहिँ जम्मा 3,50,000 राखेको छौँ। त्यसमा पनि केही हजुरहरूलाई डिस्काउन्ट त हुने नै छ। एकदमै फ्रेस कन्डिसनमा छ। यसमा चाहिँ हजुरहरूले अप्सन एसी पनि पाउन सक्नुहुन्छ भने बाहिरको यहाँ फोहोर भएर मात्रै हो, पेन्टहरू पनि स्क्र्याच पाउन सक्नुहुन्न हजुरले। एकदमै फ्रेस कन्डिसन छ। भित्रको इन्टेरियर बाहिरको सबै अल मेन्टेन गरेर राखेको छौँ हामीले। 2012 मोडलको टाटा नानो जम्मा 3,50,000मा है त। त्यसै गरी हामीसँग इको भ्यान रहेको छ। यो चाहिँ कार्गोमा रहेको छ भने हामीसँग यस्तै नै भ्यान पनि रहेको छ। यो चाहिँ 19को हो भने 19 र 20को हामीसँग कार्गो भ्यान दुईवटा रहेको छ। हजुरहरूले चाहिँ छानी छानी लिन सक्नुहुन्छ। यसमा पनि हजुरहरूले देखि नै राख्नु भएको छ। पेन्ट पनि एकदमै राम्रो छ, भित्र पनि एकदमै फ्रेस कन्डिसनमा छ। इन्जिन गियरबक्स त झन् फ्रेसै छ। यदि हजुरहरू चाहिँ केही हजुरहरूको पेसा व्यवसाय पसलहरू छ भने त्यसको लागि उपयुक्त हुने कार्गो भ्यान खोज्दै हुनुहुन्छ भने एकदमै सस्तो मूल्यमा 19 र 20 मोडलको छानी छानी हजुरहरूले दुईटै कार्गो भ्यान चाहिँ जम्मा 10 लाख रुपियाँमा लान सक्नुहुन्छ है त।
ल कार्गो भ्यान खोज्दै हुनुहुन्छ भने चाहिँ एकदमै सस्तो मूल्य छ, जम्मा 10 लाख रुपियाँमा, त्यसमा पनि केही मिलाइदिनेछौँ हामी। त्यसै गरी भित्र राख्ने ठाउँ नभएर चाहिँ यता अलिअलि बाहिर राखेका छौँ हामीले गाडीहरू। यो पनि नानो कारै हो, यो चाहिँ टाटाको नानो कार। यसको प्राइस पनि हामीले 3,50,000 राखेका छौँ। यो चाहिँ 2011 मोडलको हो भने यसमा नि हजुरहरूले अप्सन चाहिँ एसी पाउन सक्नुहुन्छ। एकदमै फ्रेस कन्डिसनमा छ यो गाडी पनि। ल टाटा नानो चाहिँ हामीसँग दुईवटा रहेको छ, छानी छानी लिन सक्नुहुन्छ। हजुरहरूलाई काठमाडौँ भ्यालीको लागि एकदमै उपयुक्त हुने, माइलेज पनि कम्तीमा पनि 20-22 दिने एकदमै राम्रो गाडी हो काठमाडौँ भ्यालीको लागि हुने। नानो लिन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला है। त्यसै गरी हामीसँग यो चाहिँ 2010 मोडलको कार्गो भ्यान रहेको छ ओम्नीमा। यो पनि अहिलेसम्म सिङ्गल ह्यान्ड एकदमै फ्रेस कन्डिसनमा छ यो गाडी पनि, चारवटै टायरहरू। बाहिरको अलिकति फोहोर जस्तो देखिए तापनि अहिलेसम्म कम्पनी कलरमा हो, त्यही भएर पनि हामीले पेन्ट नगरेका हौँ। अहिलेसम्म सिङ्गल ह्यान्ड कम्पनी कलरमा 2010 मोडलको ओम्नीमा कार्गो भ्यान जम्मा हजुरहरूलाई फिक्स प्राइस 2,70,000मा आउँछ है त सर। यदि हजुरहरू चाहिँ यो अहिलेसम्म सिङ्गल ह्यान्ड रहेको ओरिजिनल कलरको कार्गो भ्यान खोज्दै हुनुहुन्छ भने यो चाहिँ हजुरहरूको लागि उपयुक्त हुनसक्छ। जम्मा 2,70,000मा 2010 मोडलको कार्गो भ्यान। त्यसै गरी हामीसँग यहाँ रहेको छ यो पनि मारुति 800 हो। यो चाहिँ हजुरहरूलाई सिक्न सिकाउन गरी खानको लागि एकदमै उपयुक्त हुने गाडी, गुरु कारको रूपमा पनि लिन सकिन्छ यसलाई। यो पनि भर्खरै आएको हो, यसमा अलिअलि खर्च भए तापनि एकदमै सिक्न सिकाउनको लागि एकदमै उपयुक्त हुने, हात बसाउनको लागि सानोतिनो फ्यामिली लिएर हिँड्न पनि फरक पर्दैन यसमा चाहिँ। हजुरहरूले चाहिँ यो जम्मा 3,50,000मा पाउन सक्नुहुन्छ, त्यसमा पनि नेगोसिएबल हजुरहरूलाई मिल्ने नै छ प्राइस। अहिले चाहिँ हामीसँग भएको गाडीहरूको चाहिँ यति नै हो। सबै गाडीहरूको विषयमा यहाँहरूलाई मैले जानकारी त दिइ नै हालेँ। यदि हजुरहरूलाई चाहिँ हामीसँग भएका कुनै पनि गाडीहरू मन परेमा वा टेस्ट राइड गर्नु परेमा चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो लोकेसन कहाँ हो भन्नुहुन्छ भने चाहिँ हाम्रो लोकेसन चाहिँ कोटेश्वर नरेफाट, कोटेश्वरबाट तल बालकुमारी पुल आउँछ, पुल वारीबाट लेफ्ट साइड टिकाथले जानेपट्टि खोलाको कोरिडोरै कोरिडोर आउनुभयो भने नरेफाट प्रहरी चौकी देख्नुहुन्छ। प्रहरी चौकीकै छेउमा हाम्रो लोक अटोमोबाइल्स रहेको छ। यदि हजुरहरू कन्फ्युज हुनुभयो भने तल दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, अथवा गुगल म्यापमा गएर लोक अटोमोबाइल्स हान्नुभयो भने हाम्रो लोकेसन पाउन सक्नुहुन्छ है त। हस् त, धन्यवाद।